3 महिना कटिसक्यो, तैपनि अत्तो पत्तो लागेन। इलामको प्रहरी प्रशासनले निर्भीक हराउनुमा कसको हात छ त भनेर धेरैजनालाई समातेर अनुसन्धान पनि गर्यो, तर हार खाए जस्तै भएको छ। निर्भीक तामाङको अत्तो पत्तो केही लागेन। काइली आमालाई समातेको थियो निर्भीकको 30 दिनपछि धरौटीमा छोडे। र आज हामी यही विषयमा कुराकानी गर्दैछौँ गोपाल सरसँग। सर नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो मिडियामा।
हस्, मेरो पनि नमस्कार सबैलाई।
निर्भीक बाबुको त अत्तो पत्तै लागेन नि त, राज्यले नै हार खाए जस्तो देखियो, के भन्न चाहनुहुन्छ तपाईँ?
होइन निर्भीक यसो भयो, अब यसो भयो क्या, यो अथराइसकेपछि निर्भीक बाबुकै विषयमा जाँदाखेरि यो अब हार खाए जस्तो पनि भयो, अब पुग्नु पो 3 महिना 90 दिन हुनु पनि लागिसक्यो होइन।
हजुर हजुर।
अब कहीँबाट ऊ नभइकन पनि सूक्ष्म अध्ययन र तपाईँको अनुसन्धान चाहिँ हुँदैछ। अब हार खाए कसैले अनुसन्धानै गरेनन् भनिसकेपछि चाहिँ अब त्यसलाई अलिकति सूक्ष्म अध्ययन र अनुसन्धानबाट चाहिँ निस्किन सक्छ कि भन्नको लागि यो कसैले नि वास्ता नगरे जस्तो सेलाए जस्तो गरेको कारण चाहिँ यो हो, यो अनुसन्धान सेलाउँदैन।
ए
अब किन भन्दाखेरि सबैजना तातातात गरेर यताउति अग्र स्थानमा जाँदाखेरि नभेटिया जस्तो सम्भावना भयो। अब सबै सेलाए है, सबै मौन भए थाकेछन् भन्ने जस्तो पार्न पाए अनि फेरि एउटा न एउटा त्यसको अनुसन्धानको सूत्र निस्किन्छ, एउटा न एउटा त्यसको खबर आउँछ, एउटा न एउटा त्यसको जान पहिचान हुन्छ कि भन्नको लागि यस्तो गरे हो।
तपाईँले कुरो जता नि बङ्गाउनुहुन्छ। हिजो अस्ति अन्तर्वार्ता दिँदाखेरि अब काइली मम्मीलाई समातेको छ, अब तपाईँहरू ढुक्क हुनुहोस्, निर्भीक भेटिन्छ, प्रहरीले पत्ता लगाउँछ है भनेको थिएँ तपाईँले।
यो कुरो त मैले भनेकै हो त, तपाईँ अहिले पनि भन्दैछु त, म भन्दैछु त
खोइ त पत्ता लागेन, आमालाई छोड्यो, बोल्न पनि दिएको छैन, गोप्यमा राखिएको छ, उहाँको मिडियामा अन्तर्वार्ता नहाल्ने जस्तो कुराहरू आएको छ।
होइन, गोप्य शर्तमा त राख्नै पर्यो नि। उहाँको अनुसन्धानको रिपोर्ट, उहाँको अनुसन्धानमा लिइएको कुरा त तपाईँ हामीलाई प्रहरीले जानकारी गराउँछ त, उहाँलाई त छोडिएको छ नि, उहाँकोले गरेको बयानको कुरो त त्यहाँ राखिया छ नि त, त्यो कुरा त गोप्यमा छ नि।
हजुर हजुर।
अनि पो तपाईँको फेरि अनुसन्धान गर्न जान सजिलो हुन्छ त।
ए
मैले त्यो पटक पटक तपाईँ दही चिउरे कुरा गरे होइन, अनुसन्धानमा हुनुपर्ने र नियम सम्मत कुराहरू त्यसरी हुन्छ।
अँ
अब अहिले पछि अब त्यहाँ पछाडि फेरि कसलाई अनुसन्धानमा ल्याउनु पर्ने छ, अहिले बुझ्नु भएन कि अहिले सेलाए जस्तो हो अत्तो पत्तो अब कोहीले नि गरेनन् चाहेनन् जस्तो पारेपछि अहिले झलक झुलुक हुन्छ नि, अनि त्यसलाई फेरि गहिरो अनुसन्धान गरेर उसलाई
हजुर 20,000मा 30 दिनमा धरौटीमा छुटाए अरे। अब दोषी भन्न मिल्छ कि नै काइली मम्मीलाई?
होइन काइली मम्मीलाई दोषी भन्न मिल्ने नमिल्ने कुरो त तपाईँ हामीले भन्ने हो।
के लाग्छ तपाईँलाई?
हामीले हेर्नुहोस् दोषी हो होइन त्यो उहाँको रिपोर्टमा छ, उहाँको बयानमा छ, उहाँलाई अहिले किन छोडियो होइन, दोषी उहाँलाई कन्फर्म दोषी भनेर ठहर भएको भए उहाँलाई त्यसरी नछोडिन नि सक्थ्यो।
हजुर। ए
अनुसन्धानमा केही कुराको अपुग भयो, उहाँलाई सत्य तथ्य प्रमाणै गर्न अलिकति असजिलो भयो, उहाँका पनि बयान त्यहाँ राखिएको छ। अब त्यस्तै गरी कसलाई फेरि अनुसन्धानमा ल्याउन पर्ने भन्ने कुरो यो गोप्य छ, यो प्रहरीलाई थाहा छ, अनुसन्धान आउँछ, यो फैसला हुनु बाँकी छ।
ए अझ फैसला हुन बाँकी छ। त्यो धरौटीमा छोड्ने बित्तिकै दोषी निर्दोषी थाहा हुन्न।
तपाईँको त्यहाँ हुन्न, त्यो त अहिले तपाईँको उहाँलाई त तारिकमा छोडिएको हो नि, तपाईँको हाजिरमा आउने गरी छोडिएको हो नि, तपाईँको के सबै राम्रो रुम्मे पारेर छोडिएको होइन नि त।
ए ए
अब कसलाई ल्याउनु पर्ने भन्ने कुरो त त्यो प्रहरीलाई थाहा छ, उहाँहरूले त्यो विचार गर्दै हुनुहुन्छ। यो अनुसन्धान जारी छ, यो सेलाएको छैन, कुनै चुनाव सुनाव कसैको भन सुनले यो हराएको होइन, तपाईँ ढुक्क भए हुन्छ।
केही दिन अगाडि मात्र एउटा निर्भीक तामाङ नाचेको भिडियो भाइरल भएको छ भनौँ, अथवा एउटा बच्चा नाचेको, तर निर्भीक तामाङ नाच्यो, निर्भीक तामाङ जस्तै भन्ने भिडियो चाहिँ सामाजिक सञ्जालमा पुरै भाइरल छ। त्यो भिडियो तपाईँले हेर्नुभयो?
अब मैले त्यो भिडियो पनि हेरेँ, अहिले निर्भीक तामाङ नै त्यही भाइरल भएको हो भन्न नि सकिन्न। अहिले कम्प्युटर जमानाले धेरै एउटा कुराहरू कपी गर्न नि सकिन्छ।
हजुर
अर्को कुरो यो समयभन्दा पहिला उसले डान्स गरे पनि त हुनसक्ला होइन, या अर्कैकै पनि हुनसक्ला।
हजुर।
अब त्यसको सत्य तथ्य यथार्थ चाहिँ अब उहाँका आफ्ना माताहरू आफन्तीहरूले यही नै हो, हामीलाई पनि थाहा भयो फलान ठाउँ छ, यसरी हामीले पत्ता लगायौँ, फलान दिनको यो डान्स हो, फलान बिहा बटुलो या प्रोग्राममा नाच्या हो भन्ने कुरा प्रमाण उहाँहरूले नदिकन यसलाई यथार्थ भन्न सकिन्न।
ए उहाँको आफन्तले घर परिवारले प्रमाण दिन पर्यो।
उहाँको माताले उहाँले प्रमाण दिनु पर्यो, यो कुरा हो, हामीलाई पनि शङ्का लागेको थियो भन्नु पर्यो। उहाँहरूले अब कुनै बिहा बटुल कुनै वर्तमानमा जाँदा कुनै समयको लागि तपाईँको डान्स गरेको फोटो पनि त हुनसक्छ नि,
तर साँच्चीकै त्यो निर्भीक तामाङले डान्स गरेको, त्यो सानो बालकले डान्स गरेको भिडियो अहिले पछाडि यो हराउँदाको रहेछ भने त ठुलो सफलता हुन्थ्यो होला भेट्नलाई।
होइन। सफलता हुन्थ्यो तपाईँको त्यो अहिले हचुवाको भरा यही नै हो रे भन्न चाहिँ म चाहिँ सक्दिनँ होइन।
हजुर।
यसलाई तपाईँको अहिले केही गरिएको हुनु पनि सक्छ, यसलाई अलिकति तितर बितर पार्नको लागि पनि यस्तो गरिएको हुनसक्छ, कुनै यो षड्यन्त्रको पनि कुरा हुनसक्छ। सत्य तथ्य चाहिँ उहाँका परिवार उहाँका माताहरूदेखि लिएर सबले यो कुरा जायज हो, हामीलाई पनि विश्वास छ, यो कुरा फलान ठाउँ हो भन्ने कुरा अलिकति पुष्टि हुन सक्यो भने त्यो कुरा जायज होला, नभए अहिलेलाई चाहिँ मानिन्न।
अब ल ठिक छ गोपाल सर, अब राज्यले प्रहरीले समात्न पर्ने व्यक्तिलाई अनुसन्धान गरेर सिद्धाइसक्यो। हेर्नुहोस् है, तपाईँले कोही कोही बाँकी छ होला भन्ने कुरो। अब निर्भीकलाई चाहिँ कसरी भेटिएला त? अब के गर्ने त?
होइन, सुन्नु न, निर्भीकलाई भेटिन्छ, निर्भीकलाई भेटाउनु, अनुसन्धान गर्नु हामी आम नेपाली जनतादेखि लिएर सारा दाजुभाइको देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीको पनि त दायित्व हो नि, होइन र?
हजुर
एउटा प्रहरी र एउटा पत्रकारको मात्र दायित्व त होइन।
हजुर
अब अहिले तपाईँलाई मैले पहिला पनि भनिसकेँ, अनुसन्धान प्रहरीले गरिसक्यो छोडिसक्यो भन्नेमा तपाईँ नजानुहोस् न। अनुसन्धान त्यत्तिकै तपाईँको कि त्यो घानै पर्नुहुन्न, त्यो घानै परिसकेपछि त घान निखार्न त तपाईँ ट्याम लाग्छ नि त। तपाईँले अहिले यहाँ मौन जस्तो अब तितर बितर भए है अनुसन्धान गर्न छोडे भन्ने जस्तो पारेपछि अनि फेरि अनुसन्धान गर्न एउटा नयाँ बाटो खुल्न पनि सक्छ नि,
होइन, अनुसन्धान गरेर त भेटिँदैन भेटिने जस्तो लागिसक्यो त। सबै दर्शकहरू निराश भइसके, करोडौँ नेपाली।
होइन? अब कसो गरेर भेट हुन्छ त?
ठ्याक्कै निर्भीकै चाहिने चाहिँ कस्तो अनुसन्धान गर्नु पर्ला के? निर्भीकै चाहियो नि त, कसले लगे?
होइन ए बाबा
अब लगे जिउँदै छ भने त इन्डियामा छ होस् अथवा नेपालमा होस्, जहाँ भए पनि निर्भीक चाहिँ चाहियो नि त। के भन्नुहुन्छ यसलाई चाहिँ तपाईँ?
सुन्नु न, तपाईँले निर्भीकै पाउनुहुन्छ। म तपाईँहरूलाई फेरि पनि के भन्छु भने अनुमान गरेर कुरा गरे जस्तो अनुसन्धान त्यति सजिलो हुन्न।
होइन, आशै आसमा कति बस्ने त हामी, तपाईँ, अरू जनता नागरिक।
सुन्नु न, सुन्नु, आशै आशा भोगै बास तपाईँ हामी हुनु पर्दैन।
हजुर,
आशै आश छ र त हामी निराश भएका छैनौँ त। आशै हरायो भने निराश भएनौँ, आश हाम्रो बाँकी छ र त खोजी कार्य जारी छ त।
अब त मर्ने बेला भएन र?
अब कहाँ मर्ने हुन्छ? त्यत्तिकै मर्छ मान्छे, मारिसकेर छ भनेदेखि तपाईँ हाम्रो 90 दिन भइसक्यो, अहिले काचिरै सकिसकेछ।
होइन होइन, मैले आशा भनेको, निर्भीकलाई भनेको होइन।
ए आशा मर्दैन, आशा मार्नु पनि होइन, तपाईँको ऊ मरेको पनि छैन, आशा मार्न पनि पर्दैन।
बिचरा हामीले अहिले मऱ्यो भन्न मिल्दैन होला जस्तो लाग्छ मलाई।
आशा माऱ्यो भने हामी निराशा भइगयौँ नि। हामी आशावादी छौँ। पर तपाईँ हामी ढुक्क भएर बसे हुन्छ, एक दिन न एक दिन, अब भनौँ अहिले 2-4 दिनै त नभनौँ, अलि दिनपछि अनुसन्धान हराएको पनि छैन, अनुसन्धानकै माध्यमबाट निर्भीकतामा तपाईँ हाम्रो अगाडि देखिनुहुन्छ।
तपाईँले केही धामी झाँक्रीको कुरा सुन्नुभयो होला, केही माताको कुरा सुन्नुभयो होला। धामी झाँक्रीले हामीलाई सुरक्षा दिने हो भने प्रहरी प्रशासनको सुरक्षा अनि जिम्मेवार लिने यताउति भयो भने कि सास कि लास अथवा कसले लग्यो, अपहरण गर्यो, बेचे अथवा को मान्छे समेत सबै पत्ता लगाइदिन्छु भन्ने अभिव्यक्ति एउटा शिव बाबा भन्ने झाँक्रीले पनि दिनुभएको छ। त्यो तपाईँले सुन्नुभयो या सुन्नुभएको छैन? यदि उहाँले सक्नुहुन्छ भने के गर्दा ठिक होला, तपाईँलाई के लाग्छ?
मैले सुनेको छु। होइन, मैले भन्न खोजेँ उहाँले सक्नुहुन्छ भने हामी सबैले पनि उहाँलाई सहयोग गर्छौँ।
हजुर हजुर,
प्रहरी प्रशासनदेखि लिएर सारा गृहमन्त्री प्रधानमन्त्रीज्यूले साराले पनि उहाँलाई सहयोग गर्नुहुन्छ। तर उहाँले त्यो सक्ने जस्तो मान्छेले चाहिँ यो बाहिर बाहिर कुरा गरेर मलाई यति गरे भए गर्थेँ भन्ने कुरा नि होइन। सक्ने मान्छेलाई तपाईँको सुरक्षै चाहिँदैन।
चाहिँदैन।
कहाँनिर हुनुहुन्छ उहाँ गएर खोजेर ल्यायो भने यो त आम जनता र यत्र पीडित मान्छे संसार मिडियादेखि लिएर सबैले तपाईँको सुरक्षा दिइहाल्छ नि।
उहाँलाई धम्की आयो रे झाँक्रीलाई।
ए धम्की आयो, कसले धम्की आयो?
केही मिडियामा उहाँले म पत्ता लगाउँछु निर्भीकलाई, अब म इलाम जाँदैछु, हामी जान्छौँ भन्ने कुरा गर्दाखेरि धम्की आयो रे कि त्यता इलामबाट त आइस् भने तेरो ज्यानको सुरक्षा नै नहुन सक्छ जस्ता।
ए बाबा, अब उहाँले नबुझ्या कि मैले नबुझ्या?
हजुर,
तपाईँको धम्की आयो त तपाईँको कलर आइडीदेखि लिएर उसको हुलियादेखि लिएर संसार अहिले पत्ता लगाउन सकिन्छ। प्रहरीलाई गएर जानकारी गराउनु न उहाँले।
फेरि नम्बर डिलिट भयो भने सानो मोबाइलमा आएको टुकटुकेमा कल रेकर्ड गर्न नि पाइनँ भन्ने कुरा जस्तो नि गरे।
टुकटुके भयो भने नम्बर हुन्छ, नम्बरबाट सर्च गर्न मिल्छ।
हजुर,
नम्बर त होला नि, टुकटुके भयो नि, ढुकढुके भयो नि, ढ्याङढ्याङे भयो नि, ढुङढुङे भयो नि।
होइन, डिलिट भयो अरे भन्ने कुराहरू आयो।
डिलिट भएपछि त सजिलो भयो, हराएको थियो मोबाइल हरायो फुट्यो भन्ने जस्तो कुरा नगरौँ। यदि उहाँले सत्य तथ्य यथार्थ मलाई पत्ता लगाउन सक्छु, मलाई सुरक्षा चाहियो भन्नुभयो भने हामी आम नेपाली जनताले उहाँलाई साथ दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ।
हजुर
आम यत्रो प्रहरी फोर्सले पनि उहाँलाई सहयोग गर्छ, सुरक्षा दिन्छ। त्यतिले नपुग्यो भने नेपालभरिको सुरक्षा नि उहाँले पाउन सक्नुहुन्छ। तर उहाँले नभएको कुरा बकाउमा लाएर मैले सुरक्षा पाइनँ भनेर त्यो सुरक्षा निकायलाई गाल्ने, अलिकति अपमान गरे जस्तो कुरा गर्नु पाइँदैन।
हजुर,
सत्य तथ्य उहाँले सक्ने हो भने होल यत्रो देशैले उहाँलाई सुरक्षा दिन्छ नि बाबा, के कुरा कमी छ र?
नहुने भए राज्यलाई च्यालेन्ज दिन पाइएन,
राज्यलाई च्यालेन्ज दिन पनि पाइएन। मैले भए गर्थेँ यो मर्या छोरो लपटान हुन्थ्यो भन्ने जस्तो कुरा चाहिँ नगरे पनि हुन्छ।
बोलेको कुरा पुरा गर्न सक्नु पर्यो।
सक्नु पर्यो कि बोल्नै हुन्न। हामीले त्यो अनुमानले, मैले त फटक फटक भनेको छु यत्रो मिडियामा, अनुमानले बोले, अनुसन्धान त प्रहरीले गर्ने।
केही समय अगाडि तपाईँले निर्भीक तामाङ नयाँ दिल्लीको सुगा कलरको घरको 3 तला माथि छ भन्दै गर्दा तपाईँले पत्याउनु भएको थियो नि, लिन जाउँ न त भन्नुभएको थियो नि, होइन?
मैले भने के भन्दाखेरि पत्याएको मैले होइन, त्यो भन्ने मातालाई सँगै लिएर जाउँ।
तपाईँले पत्या होइन र?
मैले भने सुगा कलरको घर कि कफी कलरको घर कि तैका त यति जान्ने मान्छेले त गएर टुप्लोको गएर ल्याए भइहाल्छ नि भने हो मैले त्यसरी भनेको।
पत्याएको होइन र तपाईँले? ए ए
मैले कलर लागेको सुगा कलरको घरमा दिल्लीमा निर्भीक छन् मैले भने होइन, त्यो माताले भनेका।
ए
त्यस्तो जान्ने मान्छेले गएर ल्याए त भइहाल्थ्यो नि भने मैले।
उहाँ नि जाने कुरो चाहिँ देखिएन। तपाईँ के भन्न चाहनुहुन्छ?
अब जाने कुरा त जान नसक्ने।